कक्षा 10 को सेक्सन एफमा चाहिँ आज हाम्रो पाठ छ हाम्रो राष्ट्रिय गौरव पाठ शीर्षक अन्तर्गत समूह 8वटा समूहमा हाम्रो विभक्त छ र त्यही अन्तर्गत समूह क को प्रस्तुति रहेको छ बहुसांस्कृतिकता विषय र त्यसलाई अब अगाडि बढाउँदैछन् भाइ मनोज खत्रीले।
नमस्कार, मेरो नाम मनोज खत्री, म कक्षा 10 एफमा अध्ययनरत छात्र हुँ। सरले दिएको परियोजना कार्य अन्तर्गत समूह कका हाम्रो राष्ट्रिय गौरवका शीर्षकमा परेको छ बहुसांस्कृतिकता। यसकै बारेमा छोटो परिचय दिन गइरहेको छु। नेपालको एक महत्त्वपूर्ण गौरव बहुसांस्कृतिकता हो। बहु भनेको धेरै र सांस्कृतिकता भनेको संस्कृति वा परम्परा भन्ने बुझिन्छ। नेपालमा जाति, धर्म, भौगोलिक क्षेत्रको विविधता भएकाले संस्कृतिमा पनि विविधता रहेको पाइन्छ। नेपालमा अनेक जात जाति र भाषा संस्कृति छन्। उनीहरूका आफ्नै मौलिक संस्कृति र चाडपर्व छन्। नेपालमा हरेक जात जाति अनुसार फरक फरक चाडपर्व रहेका छन्। कृष्ण जन्माष्टमी पनि नेपालमा मनाउने गरिन्छ। यी हो। हस्त धन्यवाद।
खालको झन्डा हुन्छ भने हाम्रो चाहिँ त्रिकोणे खालको झन्डा छ भनेर बुझिन्छ। र यो झन्डाको निलो रङ भनेको चाहिँ शान्तिको स्वभाव भनेर बुझिन्छ। र
होइन, म चाहिँ कक्षा 10मा पढ्छु, श्री राधिका माध्यमिक विद्यालय कक्षा 10 सेक्सन एफमा पढ्छु होइन। अनि आजको शीर्षक के भने
आचार्य हो। म यही श्री राधिका माध्यमिकमा अध्ययन गर्दछु। स्रोतहरू दुनियाँमा धार्मिक भन्दा मान्यता पूर्वबाट उत्तरमा पुग्ने मानव मार्ग भनेर चिनिन्छ र अर्को चित्र उत्तरबाट यो दिशा
नमस्कार, म यस्तै श्री राधिका माध्यमिक विद्यालय कक्षा 10 सेक्सन एफमा अध्ययनरत छात्रा युना गुरुङ हो। हामीलाई सरले अस्ति दिनुभएको सामूहिक कार्य राष्ट्रिय गौरव भन्ने शीर्षकको लुम्बिनी भन्ने शीर्षकको म व्याख्या गर्न गइरहेको छु। तपाईँहरूले यो अनुच्छेद पढिसक्नुभयो होला, म यसलाई व्याख्या मात्र गरिदिनेछु। लुम्बिनी नेपालको ऐतिहासिक मन्दिर भनेर पनि यो लुम्बिनीलाई चिनिन्छ र बुद्धको जन्मस्थल भनेर नि यसलाई चिनिन्छ। लुम्बिनी विश्वकै बौद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थलको रूपमा नि चिनिने मन्दिर हो। लुम्बिनीमा गौतम बुद्धको जन्म भएको थियो र गौतम बुद्धलाई हामी शान्तिका अग्रदूतका रूपमा नि चिने र उनले वैशाख पूर्णिमाकै दिन ज्ञान बाँडेर वैशाख पूर्णिमाकै दिन महापरिनिर्वाण प्राप्त गरे। बुद्धले विश्वभर शान्ति, अहिंसा को सन्देश फैलाएका थिए र यस लुम्बिनी क्षेत्रलाई पवित्र र पर्यटकीय स्थलको रूपमा पनि विकास गरिएको छ। विश्व सम्पदाको सूचीमा नि लुम्बिनी क्षेत्रलाई पर्यटकहरू यस क्षेत्रमा अवलोकन गर्न आउँछन्। यहाँ विभिन्न राष्ट्रले आफ्नो आफ्नो मन्दिर, गुम्बा र विहार समेत स्थापना गरेका छन् र यसै कारण यस क्षेत्रलाई राष्ट्र गौरवको रूपमा नि लिन्छ। र अन्त्यमा म भन्न चाहन्छु, बुद्ध जन्मेको ठाउँमा स्थानमा म जन्मिए।